हेलो गाइस, नमस्ते। एकदम स्पेसल भिडियो छ है, पुरा भिडियो हेर्नुपर्ने छ है। मेरो यात्रा चाहिँ यहाँसम्म हुन्छ, भिडियो हेर्नु होला।
प्याज टमाटर किन्न जाँदैछु साथी।
यो चाहिँ कस्तो हुँदो रहेछ भने साथीहरू होइन, यो माइक्रोफोन हो।
लोकल गाउँको एक पालो कसरी पर्छ दिदी? क्षमता छ र है, खासै मजा लागिरहेको छैन। बजारबाट पनि आइसकेँ, झरिसकेँ।
हेलो गाइस, नमस्ते, back to back, welcome to my YouTube channel. र मेरो च्यानलमा चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ। र न्यु डे न्यू भ्लगको साथमा आज पनि आउँदैछु है म। आज चाहिँ म फाइनली कहाँ जाँदैछु, बजार जाँदैछु। बजार जाने हो, एकछिनपछि सत्तिने हो, एकछिन कपडा लाउने हो। र भर्खर नुहाएर टक्क फ्रेस भएको छु र बजार जाने, बजार गएर के के गर्छु त्यो तपाईँहरूले हेर्न बाँकी नै छ, अहिले भिडियोमा बनाउने छु। र साथीहरू, आजको भिडियो चाहिँ एकदम स्पेसल भिडियो छ है, किनभने मैले चाहिँ अनलाइन सप गरेको चाहिँ एउटा स्पेसल पार्सल आउँदैछ होइन, त्यो पार्सल लिन जान लागेको है, स्पेसल हुनेछ है। तपाईँले यो स्पेसल भिडियो हेर्नको लागि चाहिँ पक्कै पनि पुरा भिडियो हेर्नुपर्नेछ है। के के गरेको छ त मैले आज, के ल्याउँदैछ त होइन, त्यसको लागि चाहिँ तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। पुरा भिडियो हेर्नको लागि चाहिँ रानीजी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने रानीजी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको सबै भिडियोहरूलाई चाहिँ एकचोटि हेर्ने प्रयास गर्नुहोला र मेरो भिडियो कस्तो छ जस्तो छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। यति भन्न चाहेँ। अब चाहिँ म बिहान बिहान नुहाइसकेको छु होइन, चिसो चिसो मौसममा पनि एकदम सफा भइसकेको छु र म अब जाने हो, तयारी हुने हो। त्यसपछि तपाईँहरूको लागि बाटोमा के के देखाउँदै जानेछु र के के भन्दै जानेछु र के के गर्दै जानेछु त्यो सब तपाईँहरूले हेर्नुहुनेछ आज है। त्यसको लागि भने चाहिँ तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुपऱ्यो है। अल लेखेकोमा घन्टी चिन्हमा चाहिँ क्लिक गर्नुपऱ्यो, त्यसपछि अलमा लगेर गएर चाहिँ क्लिक गर्नुपऱ्यो र तपाईँले सबै भिडियो हेरिदिनु पऱ्यो भन्दै अब चाहिँ म तयारी बजारको लागि जानको लागि तयारी हुन जाएको है त। हेलो फाइनल गाइस, म चाहिँ आज बजार जाँदैछु। स्पेसल सामान आएको छ मेरो, त्यही भएर चाहिँ त्यो लिन जान लागेको है। तपाईँले के लिन गएको छ भनेर चाहिँ अलिक थाहा पाइसक्नुहुन्छ, तपाईँहरूको लागि म खोलेर देखाउँछु कि त्यो गिफ्ट अहिले। हामी बजारको आसपास पनि आइसकेका छौँ। अब गुरु र मेरो यात्रा चाहिँ यहाँसम्म हुन्छ जस्तो लागिरहेको छ। गुरु यता कता जाने रे, यताबाट म बजार जानुपर्छ। गुरु चाहिँ यता कता सिन्धुलीतिर कता जानुहुन्छ थाहा छैन। म चाहिँ अब बजार आइपुग्न लागिसकेको छु। फाइनली गाइस, मेरो यात्रा पनि सकिसक्यो गुरुसँगको। अब म यहाँबाट झरेर अटोमा चढेर जानुपर्ने हुन्छ होइन। गुरु चाहिँ यताबाट कता जाने अरे। ल हुन्छ गुरु, धन्यवाद लिफ्टको लागि। ल है, रानीजी युट्युब च्यानल छ मेरो, त्यसलाई सर्च गरेर भिडियो हेर्नु होला, माया गर्नु होला है। ल है गुरु, म लाग्यो त। अब भने चाहिँ म यहाँबाट अटो चढेर जानुपर्ने हुन्छ। म अटोको प्रतीक्षामा छु। म ट्रकबाट झरिसकेँ साथीहरू होइन। ट्रकमा चढेर आएको, मैले गाडी नपाएर लिफ्ट आएको थिएँ मैले ट्रकमा होइन। बस छुटिहाल्यो, 9 बजे आउनुपर्ने, अलिकति ढिला भयो खाना खाँदा खाँदै, त्यही भएर चाहिँ म यहाँ त झरेको छु। अब चाहिँ अटोमा जानुपर्ने हुन्छ। अटो आइसक्यो, फाइनली अटो रोक्छु अब। गाइस, अटो पनि आइसकेको, म चढिसकेको, बजार आइसकेको, म बजार पुगिसकेको छु। Thank you.
Final आज एक्लै भएको कारणले चाहिँ भिडियो बनाउन खासै मजा लागिरहेको छैन होइन।
फाइनली गाइस, म पार्सलको सामान लिन जाँदैछु होइन। आइसकेको छ अरे, मलाई फोन गरेर दकाएको दकाइ छ है। र फाइनली खोलिसकेको छु। अब म यता खोलेँ, म हेर्दैछु कस्तो छ सामान। त्यसपछि चाहिँ हामी ओ गाइस, यस्तो हुँदो रहेछ, हेर्नुहोस् त लेन्स है। यो लेन्सलाई कसरी प्रयोग गर्नुपर्छ हेर्नुपर्छ अब है। यो चाहिँ लेन्सलाई समात्ने भयो, क्लिप भयो है। चाहिँ लेन्स भयो, यसरी जुम गरेर हेर्ने है। यहाँबाट हेर्नु पर्दो रहेछ, यहाँ लेन्स चाहिँ यसरी जोड्दो रहेछ होइन।
थाहा भइसक्यो है। एकैछिनपछि हामी मोबाइल क्यामेरा चाहिँ दुईवटा छैन, एउटा मात्र छ, मैले एउटामा लिएर आएको छु। त्यही भएर चाहिँ एकछिनपछि यही क्यामेराबाट नै जोडेर हेर्नुपर्छ। अहिले चाहिँ जोडेर देखाउन चाहिँ पाइएन होइन साथीहरू। ओके, यो त भयो मोबाइल लेन्स है। अब अर्को वायरलेस माइक भनेर अर्डर गरेको, तर कस्तो छ हेर्छु सबैभन्दा पहिले। वायरलेस माइक है, बोया कम्पनीको भनेको छ। हेर्नुहोस् त, हेर्दा त ठिकै छ है। अब बोल्दाखेरि यसलाई चाहिँ युज गर्दा चाहिँ कस्तो क्वालिटी कति छ भन्ने कुरा थाहा हुन्छ कि। अहिले चाहिँ तत्कालै गर्न सकिँदैन, पछि क्यामेरामा लगेर चाहिँ गर्नुपर्छ। अहिले चाहिँ छैन होइन, मोबाइल मात्र लिएर आएको छु मैले है। पछि गरेर देखाउँला, तपाईँहरूले हेर्नुहुन्छ भिडियोहरू कस्तो आवाज आउँछ, कस्तो क्वालिटी आउँछ भन्ने कुरा, ब्याट्री कति टिकाउँछ भन्ने कुरा चाहिँ म पछि तपाईँहरूलाई भनिहाल्छु। यसमा चाहिँ दुईवटा माइक आउने रहेछ साथीहरू है। मैले 1800मा चाहिँ मैले यो गरेको अर्डर गरेँ, दुईवटा माइक आउने रहेछ। एउटा चाहिँ आइफोनको लागि आउने रहेछ है, आइफोनको लागि डाटा केबल आउँदो रहेछ, र अर्को चाहिँ उसको सी टाइपको लागि आउँदो रहेछ है। दुईवटा माइक र एउटा सी टाइपको लागि यो डाटा केबल र अर्को आइफोनको लागि आउँदो रहेछ।
ओके गाइज, मैले अनलाइन अर्डर गरेको यो बोया वायरलेस माइक्रोफोन र यो मोबाइल लेन्स अर्डर गरेको थिएँ। म यसबारेमा चाहिँ भिडियो बनाएर हाल्दैछु, तपाईँहरूले पक्कै पनि हेरिदिनु होला, माया गरिदिनु होला है। यो चाहिँ कस्तो हुँदो रहेछ भने साथीहरू होइन, यो क्यामेरा के योले मोबाइल लेन्स के है, यो चाहिँ यसरी होइन, यसरी जोडेर चाहिँ यो यहाँनिर यो घुमाएर चाहिँ उ गर्छ होइन। मैले यसले चाहिँ क्यामेरा हातमा उचालेको भएर, एउटा हातले चाहिँ क्यामेरा हातमा उचालेको भएर चाहिँ अहिले गर्न मिलेन। यो चाहिँ यसरी चाहिँ घुमाएर यो घुमाएर चाहिँ यो जोड्दो रहेछ र यो भाग चाहिँ मोबाइलको क्यामेरामा जोड्दो रहेछ होइन। र यो त भयो मोबाइल लेन्स। र मैले वायरलेस माइक्रोफोन चाहिँ हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ होइन साथीहरू, तर यसको क्वालिटी चाहिँ राम्रो आउँदैन रहेछ, अलि धोद्रो धोद्रो खालको आउने रहेछ कि होइन साउन्ड है। यो चाहिँ एन्ड्रोइड सी टाइपमा लाग्दो रहेछ यो चाहिँ होइन, एन्ड्रोइड मोबाइलहरूमा लाग्दो रहेछ होइन। र यो चाहिँ चार्जर भइहाल्यो यसको। र अर्को चाहिँ यसको चाहिँ यो चाहिँ आइफोनमा लाग्दो रहेछ कि होइन, आइफोनको र अर्को एन्ड्रोइड मोबाइलमा लाग्दो रहेछ। र यो माइक्रोफोन हो, यो माइक्रोफोनमा चाहिँ खासै क्वालिटी रहन्छ। तपाईँहरूले मैले भिडियो बनाएर हाल्दैछु, भिडियोमा नि हेर्न सक्नुहुन्छ। यो साथीहरू मैले अनलाइन अर्डर गरेको अनलाइन पार्सल लिन जाँदैछु भन्दै भिडियो बनाउँदै थिएँ, यही नै हो है।
फाइनल गाइस, तपाईँले हेरिसक्नुभयो मैले अर्डर गरेको यो मोबाइल लेन्स पनि हेरिसक्नुभयो, यो कस्तो क्वालिटीको छ त्यो प्रयोग गरिसकेपछि थाहा हुन्छ। म तपाईँहरूले पछि भिडियो बनाएर देखाउने छु कस्तो क्वालिटी आउँछ भनेर। र यो चाहिँ माइक्रोफोन है, वायरलेस माइक्रोफोन हो, बोया कम्पनीको भनेको छ होइन, MW3 को बोया कम्पनीको हो यो चाहिँ है। अर्डर गरेको आज मैले रिसिभ गरेको छु। यो दुईवटा लगाएर चाहिँ 2980 रुपियाँको हो होइन। कतिको क्वालिटी आउँछ तपाईँहरूले भिडियो हेर्नुहुनेछ। र क्वालिटी आएन भने चाहिँ पैसा रिटर्न भनेको छ, तर खै हेरौँ अब कहाँसम्म क्वालिटी छ है।
अनलाइन सप हो, तर अनलाइन सप भए पनि के गर्नु त, अब कहिले कहिले अनलाइनमा चाहिँ कहिलेकाहीँ चाहिँ ओरिजिनल पर्छ, कहिलेकाहीँ चाहिँ त्यस्तै हो नर्मल, कहिलेकाहीँ डुप्लिकेट पनि पर्छ होइन, त्यस्तै हो साथी। अब के गर्नु।
फाइनल साथीहरू, तपाईँहरूको लागि चाहिँ मैले अनलाइन अर्डर गरेको, अनलाइन सप गरेको सामान पनि हेरिसक्नु भएको छ। र अब चाहिँ म लाग्नुपर्ने हुन्छ, मेरो गाडी छुट्न लागिसकेको छ है। पछि गएर म यो कसरी युज गर्ने, कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा त्यो तपाईँहरूले पछि भिडियोमा चाहिँ अर्को क्यामेरा आइसकेपछि तपाईँहरूको लागि चाहिँ युज गरेर, जोडेर अनि प्रयोग गरेर बोलेर पनि तपाईँहरूले देखाउनेछु। अहिलेले चाहिँ यति नै।
फाइनली गाइस, म बजारमा आइसकेको, फाइनल गाइस मैले सपिङ गरेर सकिसकेको छु। अब फर्किने बेला भइसकेको छ। म अब एकैछिनपछि फर्किन्छु। मैले क्याम्पसमा गएर चाहिँ सपिङ गरेको थिएँ। सपिङ गरेको भिडियो चाहिँ म तपाईँहरूको लागि बनाउन सकेन, किनभने म एक्लै छु र क्यामेरा पनि एउटै छ कि होइन, त्यही भएर चाहिँ मैले क्यामेरा भिडियो बनाउन सकेन सपिङ गरेको। र आइसकेको छ। अब म जान लागेको होइन, अटो चढेर जानुपर्छ। आज 2 बजे बस जान्छ यहाँबाट, 2 बजे गइसक्यो रहेछ गाडी। अब म चाहिँ अटोमा जानुपर्छ होइन। ल त्यो बाँकी म तपाईँहरूलाई यात्रा गर्दै गरेको भिडियो पनि देखाउनेछु। आज के के गर्यो के के गरेन सबै भिडियो तपाईँको लागि देखाउनेछु है। आज मैले सबैभन्दा अगाडि चाहिँ अनलाइन अर्डर गरेको चाहिँ ऊ वायरलेस माइक ल्याइसकेको छु, मैले प्रयोग पनि गरिरहेको छु, देख्न सक्नुहुन्छ यहाँनिर छ होइन। र अर्को चाहिँ लेन्स ल्याएको छु साथी। लेन्स चाहिँ मैले प्रयोग गरेको छैन है। लेन्स चाहिँ पछि अर्को अन्य भिडियोहरूमा चाहिँ प्रयोग गर्नेछु। अहिले चाहिँ म अब जान लागेको जो चाहिँ बजारतिर छु है।
र अब म जाँदैछु। अब म के किन्दैछु, गोलभेडा र प्याजहरू किन्दैछु होइन, तरकारीहरूमा खानको लागि, मासुहरू हाल्नको लागि साथीहरूले ल्याइदिएर आइज भनेका छन्, त्यही भएर चाहिँ मैले त्यो किन्न जाँदैछु। अब म फर्किने बेला भएको छ।
मैले चाहिँ टमाटर किनेर छानेर हाल्न लागेको है। टमाटर 60 रुपियाँ केजी रे है। भर्खर दिदीलाई सोधेको, तर टमाटर चाहिँ ओरिजिनलै रहेछ, लोकल गाउँको होइन, तर सानो मसिना रहेछ कि है। हेर्नुहोस् त, गोलभेडा हुन्छ, टमाटर भन्छ कि गोलभेडा भन्छ, तपाईँहरूको त्यो के के भन्छ जे भए पनि म हाम्रोतिर चाहिँ टमाटर भन्छ होइन। हाल्दैछु म 2 केजी हाल्ने भनेको, अझ प्याज पनि हाल्ने बाँकी छ है।
अब बढिदियो, 2 किलो पुगेन।
पुगेन है प्याज, अझै पुगेन। हुन्छ दिदी, यति भयो हुन्छ है, पुग्यो। टमाटर 60, प्याज 80 होइन त? हरियो कहाँ हो के रातो खुर्सानी कि?
450।
450। एक पाउलो कसरी पर्छ दिदी? एक पाउलो कसरी पर्छ? 100 रुपियाँ। बेसारको लागि म फोन गर्छु एकछिन, बेसार लाने भन्नुहुन्थ्यो होइन। मैले सामान किनिसकेको, हाम्रो दिदीले बिल बनाउँदै हुनुहुन्छ, मिलाइराख्दिनँ है दिदी प्राइस। अब यति काम भ्याइसकेपछि म पनि हजुर अरू यति नै हो दिदी लाने।
कहाँ हो, कहाँ हो बाबु? अरू के हो? दुई थोक मात्रै?
लग्यो त टमाटर 2 केजी, प्याज 2 केजी,
गोलभेडा 2 किलो,
2 केजी टमाटर, 2 केजी प्याज, अनि 2 पोका बेसार, अनि 200 ग्राम खुर्सानी।
अनि त्यसपछि के अरे अर्को उयो के अरे प्याज कति रे?
2 केजी।
प्याज 2 केजी 80को दरले 160। यति चार थोक हो नि त बाबु।
हजुर, बिल पनि फाइनल भइसक्यो। टोटल जम्मा कति 480 रे, हेर्नुहोस् है। सामान किनेको पैसा पनि दिदीलाई दिँदैछ। दिदी लिनु पैसा 400 बायाँहरूले भए, मैले अर्को हातमा मोबाइल चालेको थिएँ।
बाबु खै?
आइसक्यो पैसा 500मा जम्मा। हेर्नुहोस् साथीहरू, जम्मा 20 रुपियाँ फिर्ता। साथीहरू ऊ पनि के अरे गाडी पनि छुटिहालेछ, अटो पनि छैन रहेछ, जम्मा एउटा रहेछ। त्यही भएर उता सामान लिनु गएको छ। अब अटो आयो भने जाने। यत्रो सामान छ, गाह्रो छ नि हो, गाह्रो छ, सामान धेरै छ। अनि त्यसपछि गाडी नपाएपछि हिँडेर जाँदा कम त छ र है। र अब म चाहिँ यता पसलतिर जान लाग्यो ब्रेड किन्न, पछि आउँछु। ब्रेड डेरी पसलमा आइसकेँ। भाइ ब्रेड दिनु न 50को। ब्रेड पनि किनिसकेँ र फर्किन लाग्यो। अब अटो पनि आइसक्यो होला, अब त्यसपछि जाने हो अटो आइसकेपछि है। ओके गाइस, फाइनली म फर्किसकेको बजारबाट, अटोमा चढेको छु। हामी धेरै छौँ, लास्ट बल्ल बल्ल पाइयो अटो पनि होइन। फाइनली गाइस म बजारबाट पनि आइसकेँ, झरिसकेँ होइन।
फाइनली गाइस तपाईँले भिडियो पनि हेरिसक्नु भएको छ। मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियालाई चाहिँ कमेन्टमा चाहिँ लेख्न चाहिँ नबिर्सिनु होला है। र
आजको भिडियो चाहिँ खासै राम्रो त भए जस्तो लागिरहेको छैन होइन, तैपनि तपाईँहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।